दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा एमाले संसदीय दलको बैठकले गुटगत भेला नगर्न र पार्टी बाहेक अरू कसैको निर्देशन नमान्न सांसदहरूलाई निर्देशन दिएको छ। गुटको भेलामा गए स्पष्टीकरण सोध्ने र कारवाही गर्ने प्रक्रिया अगाडि बढाउने बैठकको निर्णय छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संसदीय दलको बैठकमा माधव कुमार नेपाल पक्षका सांसदहरू अनुपस्थित रहेका थिए। बैठकमा भाग लिन भन्दै हिँडेका सांसदहरूलाई समेत नेताहरूले राष्ट्रिय कार्यकर्ता भेला स्थलमा फिर्ता बोलाएका थिए। संसदीय दलको बैठकले गुट भेलामा जानेहरूलाई आत्मआलोचना सहित दल र पार्टीको कार्यक्रममा सहभागी हुन आह्वान गरेका थिए। तर दलको बैठकको निर्णय नमाने कारवाही प्रक्रिया अगाडि बढाउने चेतावनी दिइएको छ। पार्टी निर्णय नमानेमा विधान अनुसार स्पष्टीकरण र कारबाहीको प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। बैठकमा सहभागी एक सांसदले भन्नुभयो। बैठकले संसदीय दलको बोर्ड गठन र विधान संशोधन प्रक्रिया अगाडि बढाउने निर्णय समेत गरेको छ। यसैबीच दलका नेता केपी शर्मा ओली अध्यक्ष रहने बोर्डको पदेन सदस्यमा उपनेता सुभाष नेम्वाङ, प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरी रहनु भएको छ। सदस्यहरूमा झलनाथ खनाल, माधव कुमार नेपाल, सुमन प्याकुरेल, विमला राई पौडेल, त्यस्तै गरी राधा गेवाली, दामोदर भण्डारी, बिन्दा पाण्डी, विद्या भट्टराई, रेखा झा, राजेन्द्र राई, शेरबहादुर तामाङ, छविलाल विश्वकर्मा रहनु भएको छ। यस्तै भूपेन्द्र थापा, खेम लोहनी, सरिता दाहाल र विमला विश्वकर्मा पनि बोर्ड सदस्य हुनुहुन्छ। यस्तै विधान संशोधनका लागि विशाल भट्टराई, शेरबहादुर तामाङ र विमला राई पौडेल रहेको कार्यदल समेत बनेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा एमालेको माधव नेपाल समूहले देशभरका पार्टी कमिटी बिउत्याउने घोषणा गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन गर्न खोजेको भन्दै देशभरका 4000 भन्दा बढी नेता कार्यकर्ताको दुई दिने भेला गरेको यो समूहले सर्वोच्च अदालतको आदेश अनुसार पार्टीलाई 2 जेठ 2075 मा फर्काउने र सबै कमिटी बिउत्याउने बताएको हो। भेलाको अन्तिम दिन बिहिबार भेलामा सहभागीहरूलाई सम्बोधन गर्दै उपमहासचिव घनश्याम भूषालले भन्नुभयो, अब जनसंगठन र पार्टी कमिटी जेठ 2 कै अवस्थामा बिउत्याउँछौँ। पार्टीको धेरै कमिटीमा आफूहरूको नेतृत्व भए पनि केहीमा हारेको भन्दै उहाँले त्यस्ता कमिटीमा भएका आफ्ना पक्षका नेताकै संयोजकत्वमा कमिटी बनाउने बताउनुभयो। उहाँले अघि भन्नुभयो, हामी आधिकारिक हौँ, उनीहरू समानान्तर हुन्, गुटबन्दी हुन्। यसरी एकाध महिना काम गर्ने हो भने एमाले पार्टीलाई बचाउन सक्ने र ओलीवाद हार्ने उहाँले बताउनुभयो। नेपाल समूहको राष्ट्रिय कार्यकर्ता भेलाले 17 मुद्दे विशेष प्रस्ताव पनि पास गरेको छ। त्यसको निष्कर्ष पनि 2075 जेठ 2 गतेसम्म कायम भएका पार्टी कमिटी, जनवर्गीय पेसागत कमिटी, केन्द्रीय विभाग र सम्पर्क मञ्च लगायतका सबै कमिटीलाई सक्रिय बनाउनु रहेको भन्दै सचिव योगेश भट्टराईले भन्नुभयो, केपी ओली समूहबाट त्यसमाथि षड्यन्त्र हुँदैछ, हामी त्यो कमिटीको बदलामा बनाइएका कुनै पनि संरचना स्वीकार गर्दैनौँ, उहाँको भनाइ छ। भेलाले जनताको बहुदलीय जनवादलाई रक्षा गर्दै समाजवादको दिशामा अगाडि बढ्ने, नवौं महाधिवेशनको कार्यदिशालाई पक्रिने र देशभर पार्टीका भेला बैठक प्रशिक्षण सञ्चालन गर्ने निर्णय समेत गरेको सचिव भट्टराईले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा एमालेको माधव कुमार नेपाल समूहले दुई दिने राष्ट्रिय कार्यकर्ता भेलाले 17 मुद्दे प्रस्ताव पास गरेको छ। भेलाको दोस्रो दिन बिहिबार एमाले उपाध्यक्ष समेत रहनुभएका नेता भीम रावलले पेश गरेको 17 मुद्दे प्रस्ताव छलफलपछि पारित भएको हो। प्रस्तावमा फागुन 28 गते अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटिको विशेष बैठक पनि गरेको विभिन्न निर्णयलाई अस्वीकार गर्ने निर्णय गरेको छ। यस्तै राष्ट्रिय सम्मेलनले संसद विघटन बदर गर्ने सर्वोच्च अदालतको स्वागत गरेको छ भने एमाले र माओवादी पार्टी बिउत्याउने फैसलाप्रति असहमति प्रकट गरेको छ। भेलामा सहभागी नहुन अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा धम्की दिएको भन्दै सम्मेलनले गुट र सत्ता स्वार्थमा पार्टीको दुरुपयोग नगर्न ओलीलाई आग्रह गरेका छन्। यस्तै कोरोना महामारीको खोपको भरपर्दो व्यवस्था गर्न पनि माग गरेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू पार्टी विभाजनको पक्षमा नरहेको बताउनु भएको छ। बुधबारदेखि सुरु भएको राष्ट्रिय भेलाको समापन समारोहलाई सम्बोधन गर्दै नेता नेपालले भन्नुभयो, मुन्ट्याएर निकाल्न खोजेछन् भने अन्तिम दमसम्म लड्छौं, उहाँको भनाइ छ। पार्टी नेतृत्वले कारवाही गर्ने चेतावनी दिएको तर्फ संकेत गर्दै नेता नेपालले स्थानीय तहका जनप्रतिनिधिहरूको पद खोज्न सम्भव नभएको बताउनुभयो। स्वयं व्यक्तिले दल त्याग गरेमा वा अर्को दलमा प्रवेश गरेमा मात्र पद जाने भन्दै उहाँले अघि भन्नुभयो, हटाउने हो भने हामीलाई हटाउने हो, हटाओस्, हामी तयार छौँ, उहाँको भनाइ छ। तर यो पनि त्यति सजिलो नभएको उहाँले बताउनुभयो। आफूहरू जस्तोसुकै चुनौती सामना गर्न तयार रहेको भन्दै नेता नेपालले भन्नुभयो, हामी जे त्याग गर्न पनि तयार छौँ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसमा केही दिन यता अनौठो दृश्य देखिएको छ। आसन्न 14औं महाधिवेशनमा जसले शेरबहादुर देउवालाई सभापतिमा रोक्न चाहेको छ त्यही पक्षले सरकारको नेतृत्व गर्नुहोस् भनेर हार गुहार गरिरहेको छ। जबकि 28 फागुन अगाडिसम्म वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि गगन थापासम्म सबैले प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको कंग्रेस सरकारमा जान नहुने बताइरहेका थिए। संस्थापन इतरका नेताहरू अचानक कसरी युटर्न भए, किन सभापति देउवाको नेतृत्वमा सरकार बनाउनुपर्छ भनिरहेका छन् उनीहरू? ती नेताहरूका अनुसार 23 फागुनमा सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउत्याउने फैसला गरेसँगै नयाँ सरकार गठनको ढोका खुले पनि संस्थापन इतर पक्षका नेताहरू यसबारेमा मौन नै थिए। 25 फागुनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफै बुढा नीलकण्ठ पुगेर देउवाको नेतृत्वमा कंग्रेस, माओवादी र जसपाको सरकार बनाउने प्रस्ताव नै राख्नुभयो। जसपाको एउटा खेमा पनि यसमा तयार देखियो, तर स्वयं कंग्रेसका नेताहरू एकमत थिएनन्। सभापति देउवाले पनि बैठक राखेर आधिकारिक धारणा बनाउन पहल नगरेपछि नेताहरूले आफ्नो अनुकूल धारणा राख्न थाले। कतिपय नेता कंग्रेसको नेतृत्वमा सरकार बनाउनुपर्छ भन्ने पक्षमा देखिए पनि संस्थापन इतरका बहुसंख्यक नेताहरूले सरकार नै नबन्ने अवस्था आए गाँठो फुकाउनु पर्ने तर सरकारमा जान नहुने धारणा राखे। वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिपक्षी भूमिकाबाट कंग्रेस डगमगाउन नहुने बताउँदै आउनु भएको थियो। तर 28 फागुनमा संस्थापन इतरका नेताहरू देउवाकै नेतृत्वमा सरकार गठन गर्नुपर्ने निष्कर्षमा पुगे। त्यो दिन जसपाका नेताहरू आफूलाई भेट्न 4 बजे आउने भएपछि देउवाले 3 बजे पदाधिकारी र पूर्व पदाधिकारी सहितको बैठक बोलाउनु भएको थियो। त्यसअघि पौडेल समूहका नेताहरू महामन्त्री शशाङ्क कोइरालाको महाराजगञ्ज स्थित निवासमा भेला भएका थिए। त्यहाँ पनि नेताहरूले सरकारलाई फ्लोरबाट मात्र समर्थन गर्नुपर्ने, पार्टीकै नेतृत्वमा सरकार बनाउँदा पनि देउवा बाहेकका अरूले नेतृत्व गर्नुपर्ने धारणा राखेका थिए। किनकि कंग्रेसको 14औं महाधिवेशन भदौ 7 देखि 10 मा हुँदैछ र प्रधानमन्त्रीको पदमा बसेका बेला देउवालाई सभापतिमा हराउन निकै गाह्रो हुन्छ भन्ने पौडेल पक्षको बुझाइ छ। पौडेल समूहका नेताहरूका अनुसार यो तर्क कमजोर छैन, किनकि आफ्नो पक्षमा लाग्ने नेताहरूको व्यवस्थापनका लागि उनीसँग मन्त्री तथा विभिन्न पद दिन सक्छन्। महाधिवेशन प्रतिनिधिलाई प्रभावित पार्न राज्य सत्ताकै दुरुपयोग पनि हुन सक्छ। त्यसो भए फेरि किन एक स्वरमा देउवाकै नेतृत्वमा सरकार बनाउनुपर्छ भन्ने निचोडमा पुग्यो त बैठक? एक नेताका अनुसार त्यो दिन महामन्त्री शशाङ्कको कोठामा प्रमुख नेताहरूबीच छुट्टै छलफल भएको थियो। त्यहाँ देउवाको नेतृत्वमा सरकार नबनाए हुने सम्भावित तीन परिदृश्यको चर्चा भएको थियो। पहिलो हो, केपी ओलीले राज्य सत्तामा जस्तो संरचना बनाएका छन् त्यसको चुनावी फाइदा उनलाई हुन्छ। दोस्रो, केपी शर्मा ओली पनि हार्न सक्छन् भन्ने सन्देश दिनुपर्छ, नभए उनको विजेताको छवि चुनावमा भारी पर्न सक्छ। र तेस्रो, प्रधानमन्त्री ओली र सभापति देउवा बीच सेटिङ कायमै रहे कंग्रेसलाई थप क्षति हुन सक्छ। यही जोखिम टार्न देउवाकै नेतृत्वमा भए पनि सरकार बनाउन आफूहरूले सहयोग गर्नुपर्ने नेताहरूको तर्कमा रामचन्द्र पौडेल लगायत सबै सहमत भएको एक नेताले बताउनुभयो। त्यसपछि पौडेलले त्यहीँबाट सभापति देउवालाई फोन गरेर सरकारको नेतृत्वका लागि अग्रसरता लिनुहोस् र जसपा नेताहरूलाई प्रधानमन्त्रीले जे जे माग गर्छु भन्नुभएको छ हामी पनि पूरा गर्छौँ भन्नुहोस् भन्नुभएको थियो। पौडेल निकट एक नेताले भन्नुभयो, सभापति प्रधानमन्त्री बन्नु सभापतिका आकांक्षाहरूका लागि क्षति नै हो, तर तत्कालको क्षति बेहोरेर पनि देउवालाई अगाडि बढाउन सबै तयार भएका छौँ, किनकि ओली सरकार रहँदा झन ठुलो क्षति हुन्छ। कंग्रेस केन्द्रीय सदस्य जीवन परियार पनि सरकार अल्पमतमा परेपछि प्रमुख प्रतिपक्षहरूले अग्रसरता लिनुपर्ने बताउनुहुन्छ। साबिकको नेकपा एमाले र माओवादी अलग भएपछि यो सरकार अल्पमतमा परिसक्यो। उहाँले भन्नुभयो, दोस्रो ठूलो दल कंग्रेसले पहिलो दल एमाले बाहेक अरूलाई मिलाएर सरकार बनाउन नेतृत्व लिनुपर्छ र मुलुकलाई सरकारविहीन हुने अवस्थामा पुग्न दिनु हुँदैन उहाँको भनाइरहेको छ। यसकारण देउवा नेतृत्वको सरकारको पक्षमा युटर्न भयो कंग्रेस। राजकुमार श्रेष्ठले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गर्ने प्रस्ताव पार्टीमा नआएको बताउनु भएको छ। संसद विघटन गर्ने ओलीको कदमलाई पार्टीले प्रतिगमन मानेको भन्दै उहाँले प्रतिगमनकारीसँग कुनै सहकार्य नहुने समेत बताउनुभयो। एमाले इतरको गठबन्धनका लागि निर्णायक मानिएको जसपाले बिहिबार कार्यकारिणी समितिको बैठक बोलाएको थियो, तर गृह कार्य नपुगेको भन्दै स्थगित गरेको छ। अध्यक्ष यादवका अनुसार सरकार गठनबारे प्रमुख प्रतिपक्षी र अन्य दलहरूको समझदारी बन्न सकेको छैन। यस्तो अवस्थामा जसपाले निर्णय गर्दैमा निकास पनि ननिस्किने भन्दै उहाँले भन्नुभयो, प्रमुख प्रतिपक्षीको निर्णयमा अरू निर्भर गर्छ। यद्यपि संसद विघटनको विपक्षमा रहेका शक्तिहरू मिलेर मुलुकलाई निकास दिनुपर्ने उहाँले प्रश्न पार्नुभयो। संसद विघटन गर्नु असंवैधानिक र प्रतिगमनकारी कदम हो भनेर पार्टीले निर्णय गरेको भन्दै अध्यक्ष यादवले भन्नुभयो, जब ओली प्रतिगमनकारी हो, गणतन्त्र संघीयतालाई समाप्त पार्नकै लागि संसद भङ्ग गर्न खोजेको हो भने उनीसँग सहकार्यले के प्राप्त हुन्छ? ओलीसँगको सहकार्यले संघीयता बलियो हुन्छ, उहाँको प्रश्न छ। उहाँले अघि भन्नुभयो, हुँदैन भन्ने विगतमा प्रमाणित भइसकेपछि मरिहत्ते गरेर के प्राप्त हुन्छ? यो मधेस आन्दोलनका लागि धोका हुन्छ। ओलीसँग सहकार्य गर्नु लोकतन्त्रलाई धरापमा पार्नु र संघीयतालाई समाप्त पार्नु भएको समेत यादवले बताउनु भएको छ।
आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल विद्युत प्राधिकरणले अनलाइनबाट महसुल भुक्तानी गर्दा थप सेवा शुल्क लाग्ने व्यवस्था गरेको छ। 500 रुपैयाँसम्मको बिजुलीको महसुल भुक्तानी गर्दा शुल्क नलाग्ने तर 501 रुपैयाँभन्दा माथि 5 लाखसम्मको बिल भुक्तानीमा प्रति कारोबार 5 रुपैयाँ सेवा शुल्क लाग्ने प्रस्ताव गरेको हो। यसअघि प्राधिकरणले अनलाइन भुक्तानीमा कुनै पनि शुल्क लिन सेवा प्रदायकलाई अनुमति दिएको थिएन, तर सेवा प्रदायकले यस्तो शुल्क उठाउन पाउनुपर्ने माग गर्दै आएका थिए। प्राधिकरणले अब भुक्तानी सेवा प्रदायकलाई अनलाइन भुक्तानी बापत शुल्क उठाउन अनुमति दिने भएको छ। यसले उपभोक्तालाई अनलाइन भुक्तानी गर्न निरुत्साहित गर्ने जोखिम हुने प्राधिकरणका अधिकारीहरू नै बताउँछन्। प्राधिकरणले एक सूचना जारी गर्दै यस्तो सेवा शुल्कको शर्त पालना गर्ने गरी बिल भुक्तानी गर्ने सेवा प्रदायकका रूपमा छनौट हुन प्रस्ताव आह्वान गरेको छ। प्राधिकरणले प्रति कारोबार 5 रुपैयाँ प्रस्ताव गरे पनि कम्पनीले सोभन्दा कम सेवा शुल्क प्रस्ताव गर्न सक्ने जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। यातायात व्यवसायीले चैत तेस्रो हप्तासम्म यातायातको भाडा बढाउन सरकारसँग आग्रह गरेका छन्। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेको भन्दै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङलाई भेटेर भाडा बढाउन माग गरेको हो। महासंघका अध्यक्ष योगेन्द्र कर्मचारी र महासचिव सरोज सिटौलाले मन्त्री नेम्वाङलाई भेटेर चैत तेस्रो हप्तासम्म भाडा नबढाए आफूहरू सवारी साधन थन्क्याउन बाध्य हुने बताउनुभयो। 2065 चैत 20 गते सरकारले तय गरेको वैज्ञानिक भाडा प्रक्रिया अनुसार गाडी भाडामा पेट्रोलियम पदार्थको 35% र बीमा, कर, बैंक ब्याज, पाट पूर्जा, टायर, लुब्रिकेन्ट लगायतका अन्य सामग्रीमा भएको मूल्य वृद्धिले 65% योगदान रहने आधार तयार गरेको थियो। तर सो आधार अनुसार बीमा, कर, बैंक, पाट पूर्जा जस्ता सामग्रीको मूल्य वृद्धिको आधारमा 2069 सालदेखि हालसम्म भाडा समायोजन नै नभएको महासंघको दावी रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध 10 दिनभित्रै अविश्वास प्रस्ताव दर्ता गर्ने बताउनु भएको छ। बिहिबार विराटनगरमा पत्रकारले सोधेको प्रश्नको जवाफ दिँदै उहाँले भन्नुभयो, अब हप्ता 10 दिनमा अविश्वास प्रस्ताव आउँछ। कोइरालाले अब माओवादी केन्द्र र जनता समाजवादी पार्टीको समर्थनमा कंग्रेसले सरकार बनाउनु पर्ने बताउनुभयो। हामीले सरकारको नेतृत्व गर्नुपर्छ, माओवादी हामी र जसपा मिलेर जानुपर्ने हो, बहुमत आइहाल्छ उहाँले भन्नुभयो। जनता समाजवादी पार्टी र एमाले भित्रै विवाद रहेकाले कंग्रेस अविश्वास प्रस्ताव दर्ताका लागि पर्ख र हेरको अवस्थामा रहेको महामन्त्री कोइरालाको भनाइ छ। कोइरालाले ओली सरकारलाई पनि कुनै पनि हालतमा साथ दिन नसकिने प्रस्ट्याउनुभयो। ओली सरकारमा गएर उहाँहरूको दोष हामीले किन बोक्ने, कोइरालाले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कंग्रेसका नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विदा गरेर अब सरकारको नेतृत्व गर्ने जिम्मेवारी कंग्रेसलाई आएको बताउनु भएको छ। नेकपा असफल भएपछि त्यो जिम्मेवारी कंग्रेसमाथि आएको थापाको भनाइ थियो। स्याङ्जाको भिरचोकमा आयोजित सभालाई सम्बोधन गर्दै थापाले प्रधानमन्त्री ओलीलाई अब शासन चलाउन दिनु भनेको बाँकी रहेका संवैधानिक निकाय र संसदलाई पङ्गु बनाउनु भएको उहाँको भनाइ छ। कंग्रेसले अब केपी शर्मा ओलीलाई घर पठाउनुपर्छ, कंग्रेसले छोटो समयका लागि भए पनि सरकारको जिम्मा लिएर निर्वाचन गराउनुपर्छ थापाले भन्नुभयो। सुशासन, रोजगारी, स्वास्थ्यको क्षेत्रमा सुधार र बिग्रिएको संविधानलाई ठिक ठाउँमा ल्याउन पनि कंग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने उहाँले दावी गर्नुभयो। संविधानभित्रको सन्तुलन जसरी गुमाइएको छ त्यसलाई ठिक ठाउँमा ल्याउन कंग्रेसले नेतृत्व गर्नुपर्ने बेला आयो थापाले भन्नुभयो। कंग्रेस नेतृत्वको सरकारले अब 2 वर्ष गल्ती कमजोरी नगरिकन चुनावमा जानुपर्ने थापाको भनाइ थियो। चुनावमा गएर जनतालाई भन्नु पर्यो, संविधान बनाऊ भन्नुभयो, बनायौं, नेकपाले सरकार चलाउन सकेन, अब कंग्रेसले चलाउँछ थापाले भन्नुभयो। नेकपा सरकारले रेल, पानी जहाज, हवाई अड्डा भनिरह्यो, कम्युनिस्ट सरकारको पालामा सपना अटायो, मान्छे अटाएन उहाँको भनाइ छ। केही समय कंग्रेस सम्हालिएर सरकार चलाउनु पर्ने उहाँको भनाइ थियो। संघको सरकारमा हामी चलाउँछौँ, स्थानीय सरकारका साथीहरूले आफ्नो ठाउँमा मेहनत गर्ने हो थापाले भन्नुभयो। यो निर्वाचनमा शानदार ढङ्गले निर्वाचनमा जान्छौँ, हिजो के गर्यौं हेर्ने होइन, सचिएर जाने हो। हिजो बहुमत ल्याएको नेकपाले सरकार र पार्टी जोगाउन नसकेको अवस्थामा अबको बहुमत जोगाएर कंग्रेसले सरकार चलाउने थापाले बताउनुभयो। आउँदो चुनावमा कंग्रेस कुनै पनि पार्टीसँग मिलेर चुनावमा नजाने थापाको दावी थियो। कंग्रेस कुनै पार्टीसँग मिल्दैन, कंग्रेस आफ्नो तागत विचार लिएर जनतामा जान्छ थापाले भन्नुभयो। केपी ओलीबाट निराश जनतालाई भरोसा दिलाएर जनतामा जाने हो, हामी आफैले बहुमतको स्थिति बनाउने हो उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कंग्रेसले सरकारको नेतृत्व लिनका लागि राजनैतिक वातावरण बनि नसकेको प्रतिक्रिया दिएको छ। सरकारको नेतृत्व लिन कंग्रेसले आनाकानी गरेको आरोप लागिरहेका बेला प्रवक्ता विश्वप्रकाश शर्माले तत्कालीन अवस्थामा कंग्रेसको नेतृत्व लिन अग्रसर हुने राजनैतिक वातावरण तयार नभएको प्रतिक्रिया दिनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा प्रवक्ता शर्माले दलहरूभित्रका सांसदबीच अन्तर्कलह रहेको र त्यसको परिणामको स्पष्ट तस्बिर बाहिर नआइसकेकाले पार्टीले सरकारको नेतृत्व गर्न अग्रसर नभएको बताउनुभयो। उहाँले सरकार गठनका लागि आवश्यक गणितको विश्लेषणपछि पार्टी निर्णयमा पुग्ने जानकारी दिनुभयो। प्रतिनिधि सभा निर्वाचन मार्फत जनताले सरकार चलाउन दिएको म्यान्डेट खण्डित भइसकेको भन्दै अब कंग्रेस प्रतिपक्षमा नै बस्नुपर्छ भन्नेमा आफूहरू नरहेको तर दलका सांसद विभाजित हुने अवस्था आकलन गरेर नेतृत्व लिन अग्रसर नभएको उहाँको भनाइरहेको छ। नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्यस्तै जनता समाजवादी पार्टीभित्र पनि अन्तरसङ्घर्ष चलिरहेको र उनीहरूले पनि आफ्नो राजनैतिक अडान सार्वजनिक नगर्दै कङ्ग्रेसले निर्णय गर्नु हतार हुने शर्माले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको भातृ संगठन यङ कम्युनिस्ट लिग YCL Nepal बिउतिएको छ। सर्वोच्च अदालतको फैसलापछि माओपार्टी माओवादी केन्द्र पुनर्स्थापित भएसँगै YCL पनि बिउतिएको हो। बुधबार र बिहिबार काठमाडौँमा बसेको YCL Nepal केन्द्रीय समितिको चौथो पूर्ण बैठकले आगामी जेठ 28 देखि 30 गतेसम्म राष्ट्रिय भेला गर्ने निर्णय गरेको छ। भेलाले नयाँ नीति र नेतृत्व चयन गर्ने YCL सचिव पुष्प ओलीले जानकारी दिनुभयो। राष्ट्रिय भेला अघि टोल कमिटीदेखि प्रदेश कमिटीसम्मका भेलाहरू आयोजना हुने र राष्ट्रिय भेलाका प्रतिनिधि प्रदेश भेलाबाट चुनिएर आउने सचिव ओलीले बताउनुभयो। बैठकले राष्ट्रिय भेला अगाडि 2 लाख नयाँ सदस्यता विस्तार गर्ने निर्णय समेत गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। छोरी बलात्कार गरेको आरोपमा पक्राउ परेका डोटी जोराल गाउँपालिका 5 का डम्बर विकलाई जिल्ला अदालतले 25 वर्षको कैद सजाय सुनाएको छ। जिल्ला अदालतका न्यायाधीश विदुर काफ्लेको एकल इजलासले विकले बलात्कार गरेको ठहर गरी सजाय सुनाएका हुन्। गत असोजमा आफ्नै छोरी बलात्कार गरेको विककी श्रीमतीले दिएको झुरीका आधारमा उनलाई पक्राउ गरिएको थियो। घरमा आमा नभएको समयमा उनले पटक पटक छोरीलाई बलात्कार गरेको प्रमाणित भएपछि अदालतले उनलाई 25 वर्षको कैद सजाय सुनाएको हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। मालपोत कार्यालय कञ्चनपुरका शाखा अधिकृत सेवाग्राहीसँग घुस लिएको आरोपमा बिहिबार पक्राउ परेका छन्। अख्तियारको महेन्द्रनगर स्थित कार्यालयबाट खटिएको टोलीले मालपोत कार्यालयका शाखा अधिकृत लोकराज जोशीलाई सेवाग्राहीसँग 24,000 रुपियाँ घुस लिइसकेको अवस्थामा पक्राउ गरेको अख्तियारको महेन्द्रनगर स्थित कार्यालयका सूचना अधिकारी हरिशचन्द्र जोशीले जानकारी दिनुभयो। जग्गाको कित्ता काटका लागि सहजीकरण गरे बापत सेवाग्राहीसँग उक्त रकम घुस लिइसकेको अवस्थामा कार्यालय नजिकैको खाजाघरबाट बिहिबार दिउँसो करिब 2 बजे उनलाई नियन्त्रणमा लिएको अख्तियारको महेन्द्रनगर स्थित कार्यालयका सूचना अधिकारी जोशीले जानकारी दिनुभयो। शाखा अधिकृत जोशीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। जबरजस्ती करणीको झुटो उजुरी दिने महिला हनी ट्र्यापमा पारेर रकम असुली गरेको आरोपमा पक्राउ परेका छन्। होटलमा सँगै बसेको फोटो देखाएर ब्ल्याकमेलिङ गरी पटक पटक रकम लिएर ठगी गरेको आरोपमा प्रहरीको अपराध महाशाखाको टोलीले सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 घर भएकी 37 वर्षकी लालसरी शाहीलाई पक्राउ गरेको हो। लालसरीले सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका कर्मचारी खेमराज शर्मालाई फसाउने नियतले होटलमा भेट्न बोलाई उनी विरुद्ध गत असोज 6 गते प्रहरीमा जबरजस्ती करणी मुद्दामा जाहेरी दिएकी थिइन्। तर उक्त मुद्दामा सुर्खेत जिल्ला अदालतले लालसरी शाहीलाई 3 वर्ष 6 महिना जेल सजायको फैसला गरेको अपराध महाशाखाका एसपी कृष्ण कोइरालाले जानकारी दिनुभयो। लालसरीसँगै प्रहरीले सुर्खेत वीरेन्द्रनगर नगरपालिका 10 की 37 वर्षीय कल्पना शाहीलाई पनि पक्राउ गरेको छ। प्रहरीका अनुसार लालसरीले कामको सिलसिलामा चिनजान भएका काठमाडौँ कोटेश्वरका एक 52 वर्षका पुरुषलाई सुन्धारा स्थित होटलमा बसेका बेला आफ्नो सबै पैसा हराएकाले समस्यामा परेको भन्दै सहयोगका लागि बोलाएका थिइन्। त्यस क्रममा पुरुषको हात समाउने लगायतका काम गरी साथीलाई फोटो भिडियो खिच्न लगाएको र पछि त्यही भिडियो देखाएर पैसा मागेको प्रहरीले जनाएको छ। ती पुरुषले पटक पटक गरी 3,02,500 दिएको र थप 8 लाख मागेपछि प्रहरीमा उजुरी दिएको एसपी कोइरालाले जानकारी दिनुभयो। लालसरी र उनकी साथीले ब्ल्याकमेलिङ गर्ने हेतुले भिडियो बनाउने, रकम माग गर्ने, रकम पाउन छाडेपछि फेरि यो भिडियो सार्वजनिक गरिदिने धम्की दिने र बलात्कार आरोप समेत लगाएर रकम असुल गरेको पाइएको उहाँले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। देशभर पछिल्लो 24 घण्टामा थप 107 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो समय 3254 जनाको स्वास्थ्य परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो समय कोरोनाका कारण 1 जनाको मृत्यु भएको छ। आजसम्म नेपालमा कोरोना भाइरसको संक्रमितको संख्या 2,75,625 पुगेको छ। यस्तै पछिल्लो समय थप 107 जना निको भएका छन्। यो सँगै निको हुनेको संख्या 2,71,610 रहेको छ। निको हुने दर भने 98.5% रहेको छ। अहिले देशभर 1000 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 52 जना क्वारेन्टिनमा छन्, अन्य आइसोलेसनमा रहेका छन्। हालसम्म नेपालमा 22,27,547 को PCR परीक्षण भएको छ। हालसम्म 3015 जनाले कोरोनाका कारण ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। काभ्रेमा भूकम्प गएको छ। बिहिबार बिहान 10:05 जाँदा सिसा खानी भन्ने ठाउँ आसपास केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रका सहायक प्राविधिक राजेश शर्माले जानकारी दिनुभयो। भूकम्पको धक्का जिल्ला केही ठाउँमा महसुस भएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। साताको अन्तिम दिन बिहिबार शेयर बजारमा राम्रै सुधार आएको छ। मंगलबारसम्म घट्दै आएको बजार बुधबार थोरै सुधार भएको थियो। बुधबारदेखि सुरु भएको सुधार हुने क्रम बिहिबार पनि करिब 43 अङ्कले सुधार भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 42.95 अङ्कले बढेर 2475.09 अङ्कमा पुगेको छ। कारोबार रकममा पनि वृद्धि देखिएको छ। बिहिबार 4 अर्ब 64 करोड रुपैयाँ भन्दा धेरैको शेयर कारोबार भएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।